मिला जसरी होइन, अब त्यो नसोचेको नसोचेको भिड भिड पाखा पाखामा होइन, मान्छे जतातता मान्छे होइन, त पनि लाइनै मिलेर काम गर्दा त एकदम रमाइलो भयो। मलाई मेयर साहबले आउने बेलामा भेट्नु भएर सोध्दै हुनुहुन्थ्यो कस्तो हुँदैछ काम गर्नु आज त अस्मिता पनि बिचमा भेट्नु भएन होइन, खाना खाइसकेपछि झर्दै गरेको बेला मेयर साहब ठिक्क पुग्नु भएको थियो, ए आज त अस्मिता पनि पो आएको छ त कस्तो भइरहेछ भनेर सोध्नु भएको थियो क्या त्यति बेला।
त्यो बिचमा भेट्नै भएन,
अनि मैले उहाँलाई एकदम रमाइलो भइरहेछ सर भनेर भनिदिएको थिएँ। साँच्चै नै रमाइलो भएको थियो। अहिले पनि अब हाम्रो धरान 4बाट त एमाले पार्टीले नै जितेको हो। अनि पार्टीगत कुरा हुने कहिले एमाले कहिले काङ्ग्रेस भइरहँदाखेरि चाहिँ हाम्रो हर्क सर चाहिँ स्वतन्त्रबाट मेयर हुनुहुन्छ है भन्दाखेरि कतिजनाले चाहिँ चिन्दैन पनि थियो क्या। अब किन भन्दाखेरि गाउँमा चाहिँ अहिले को छ भन्दाखेरि वृद्धहरू मात्रै हुनुहुन्छ नि त प्रायः, बुढाबुढीहरू, किनभने उहाँहरू चाहिँ सोसियल मिडियाहरू चलाउनुहुन्न। त्यो भएको कारणले पनि कति चाहिँ उहाँहरूलाई चाहिँ थाहा थिएन क्या। अब हामीहरू जस्तो युवाहरूलाई त सोसियल मिडियामा हामी एक्टिभ छौँ अनि हामी त देख्छौँ उहाँहरूले काम के गरिरहनु भएको छ भन्ने कुरा हामी त देख्छौँ, उहाँलाई चिन्छौँ मजाले। तर कतिजनाले चाहिँ उहाँले के गरिरहनु भएको छ जसले चाहिँ सोसियल मिडियाहरू हेर्नु भएको थिएन उहाँलाई चाहिँ थाहा थिएन। तर जब हर्क सर प्रत्यक्ष म गएर उहाँसँग भेट भएर जब यो बाटो खन्ने जुन हाम्रो बाटो सरसफाइको जुन 8 लाखको बजेटको कामहरू भयो, त्यस पछाडि चाहिँ सायद हाम्रो गाउँको वृद्धदेखि लिएर सबैले नै चिन्नुहुन्छ जस्तो लाग्छ क्या मलाई। अहिले चाहिँ सब यतिको मेयर पाएर होइन, म जस्तै एउटा सामान्य मान्छे, न म जनप्रतिनिधि हो, न म कुनै ठुलो मान्छे हो, न म त्यस्तो कोही पनि होइन, तर पनि म जस्तै एउटा सामान्य एउटा सदस्य भएकै नाताले जुन कुराको दुःख म आफैले भोगेको कारणले नै, हजुर नगरवासी भएको हिसाबले चाहिँ मैले जुन कुराहरू राखेँ होइन, त्यो कुरा सुनवाई भएको छ भनौँ न होइन, एउटा सुनवाई भइरहेछ।
एउटा नगरवासी भएको हिसाबले
अनि त्यो कुरामा चाहिँ म एकदमै मलाई चाहिँ हामीलाई चाहिँ हर्क सर जस्तो पाउँदा चाहिँ मलाई गर्व फिल भइरहेको छ अहिले चाहिँ। आफूले फिल्डमै गएर अनुभव गर्नु पाउँदा चाहिँ सायद कोही पनि होइन मुद्दा लाउने मान्छेहरू चाहिँ कहिले पनि श्रमदानमा गएको छैन होला र नै मुद्दा लाउँछ होला जस्तो लाग्छ क्या। जो मान्छे त्यहाँ गएर
त्यो मुद्दा लाउने मान्छे गयो भने त्यसको मन फर्किन्छ,
त्यसको मन फर्किन्छ जस्तो लाग्छ क्या, त्यहाँको दुःख हेरेर मलाई चाहिँ त्यस्तो लाग्छ क्या, त्यस्तो लागिरहेको थियो होइन। त्यो मान्छेहरू गयो भने पनि यस्तो दुःख देखेर चाहिँ फर्किन्छ होला भन्छ, तर सबै मान्छेको मन एउटै हुँदैन होइन, फर्किनेको मात्रै फर्किन्छ, नफर्किनेलाई त त्यो कुरा पनि नाटक लागिरहेको हुन्छ कतिपयलाई। तर म आफूलाई चाहिँ आफू पनि अब गर्नुपर्छ भन्ने हिसाबकै चुनाव आउँदाखेरि कुनै पार्टीले पनि लै म भ्रष्टाचार गर्छु भनेर कसैले पनि त्यो भन्दैन नि त, म यो गर्दिनँ यस्तो गर्दिनँ भनेर कहिले भन्छ त, कहिले पनि भन्दैन।
भन्दैन नि त।
उनीहरूले जहिले पनि राम्रो राम्रो कुरा गरिरहेको छ, राम्रो राम्रो सिद्धान्तहरू देखाइरहेको हुन्छ, हाम्रो पार्टीमा आउनुहोस् यो सिद्धान्त छ, यो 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 भनेर उनीहरूले देखाइरहेको हुन्छ, हामी यस्तो गर्छौँ उस्तो गर्छौँ, उनीहरूको सिद्धान्त एकदम राम्रो छ। तर त्यो पार्टीभित्र गइसकेपछि सबै त नभनौँ होइन, पार्टीभित्र पनि राम्रो मान्छेहरू छन् होइन, पार्टी नराम्रै चाहिँ म भन्दिनँ, पार्टी ठिक हो, तर कति समयमा चाहिँ पार्टीमा कार्यरत हुनुभएको ती व्यक्तिहरू जो संलग्न हुनुहुन्छ उहाँले गर्नुभएको पार्टीभित्रको एकैजनाले पनि भ्रष्टाचार गरेको थाहा पाइएमा, अब किनभने त्यो त समूह हो नि त, अब जस्तै एमाले पार्टीको एकैजनाले मात्रै पनि त्यहाँनिर नराम्रो गरेको थाहा पाएमा त्यो पार्टी नै पुरै बदनाम भयो क्या, यो त एमाले पार्टीको भन्ने भइसके पछाडि त्यसले चाहिँ पुरै।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। अलिकति घारघाट घुरघुरको आवाज छ, खारखोलाको भिड र यो बगरमा छौँ यतिखेर। धरान 4को सुमनटारमा रहेर आफ्नो गाउँ ठाउँलाई अत्यन्त चाहिँ यो पुगेन त्यो पुगेन भनेर विकास निर्माणको लागि सम्बन्धित निकायलाई घचघचाउने एकजना होनहार युवा व्यक्तित्व अस्मिता राई मसँग हुनुहुन्छ। नमस्कार, आराम हुन्छ?
नमस्कार, एकदम आरामै छु
अस्मिताको मलाई सोध्नु मन परेको सबैभन्दा पहिला यो हप्ता श्रमदान गयो है, कोकाको श्रमदान पाइप तान्नु कस्तो रह्यो अनुभव?
हजुर। अस्ति भर्खरै हजुर गइयो हजुर।
पहिलो अनुभव हो नि यो,
कोकाको चाहिँ अब पहिलो अनुभव, श्रमदानकै पहिलो अनुभव त नभनौँ होइन, श्रमदान त म पहिला पनि गएको हो, जानु त गाउँमा पनि भइरहेछ होइन, तर अब कोका खानेपानीको चाहिँ मेरो पहिलो अनुभव नै थियो।
गाउँमा पनि भइरहेछ।
अनि एकदम रमाइलो भयो होइन, भिड पाखा पाखा हिँड्दै गर्दाखेरि अनि तान्दै गर्दाखेरि जुन किसिमको एउटा युनिटी थियो होइन, एउटा एक्लैले गर्नु परेको भए चाहिँ दुःख पनि लाग्थ्यो होला होइन, गरौँ पनि हुन्थ्यो होला, भारी पनि हुन्थ्यो होला होइन, त्यत्रो त्यत्रो पाइप तान्नु पर्दा। तर जे होस् अब सबै मिलेर गर्दा चाहिँ त्यो काम गरेको जस्तो पनि नहुँदो रहेछ क्या, एकदम सहज हुँदो रहेछ, रमाइलो भयो। अनि त्यही माथि होइन अब एउटा विकासकै काम भनौँ न, त्यो पनि पानी खन्नु भनेको, पानी भनेको त पानी त जिन्दगानी नै हो होइन। अनि अब पानी जस्तो कुरा चाहिँ होइन, पानी बिना त हामी त बाँच्दैनौँ नि त, त्यो भएको कारणले पानी ल्याउनु भनेको, अनि त्यो पानी म जुन एउटा पानी खाने त्यो एउटा पाइप तान्नु जाँदाखेरिको अनुभव चाहिँ एकदम रमाइलो भयो, मलाई चाहिँ एकदम धेरै खुसी लाग्यो।
है। कमिला जसरी मान्छे काम गर्दो रहेछन् नि,
कमिला जसरी होइन, अब त्यो नसोचेको नसोचेको भिड भिड पाखा पाखामा होइन, मान्छे जतातता मान्छे होइन, त पनि लाइनै मिलेर काम गर्दा त एकदम रमाइलो भयो। मलाई मेयर साहबले आउने बेलामा भेट्नु भएर सोध्दै हुनुहुन्थ्यो कस्तो हुँदैछ काम गर्नु आज त अस्मिता पनि बिचमा भेट्नु भएन होइन, खाना खाइसकेपछि झर्दै गरेको बेला मेयर साहब ठिक्क पुग्नु भएको थियो, ए आज त अस्मिता पनि आएको छ त कस्तो भइरहेछ भनेर सोध्नु भएको थियो क्या त्यति बेला।
त्यो बिचमा भेट्नै भएन।
अनि मैले उहाँलाई एकदम रमाइलो भइरहेछ सर भनेर भनिदिएको थिएँ। साँच्चै नै रमाइलो भएको थियो। तर अब हाम्रो चाहिँ अलिकति सुमनटारबाट लास्ट लटमै पुग्नु भएको थियो, किनभने टाढो पनि छ नि त, अनि आउँदा पनि बाटो पनि यस्तो छ होइन, त्यो भएको कारणले गर्दाखेरि आउँदा पनि अब हुन त अरू अरू सँगसँगै जस्तै नै आउनु पनि भयो, एकदम रमाइलो भयो।
अब यस्तो छ बाटोको हालत।
जस म मात्रै नभएर होइन, धेरैजनाले श्रमदान जानुहुन्न भन्ने कुराको विषयहरू उठाइ नै रहनु भएको थियो। अब म मात्रै नभएर सुमनटार एउटा टिएलओ समूहले जसरी गाइड गरेर होइन 30-40 जना जति नै एउटा हाम्रो मान्छेहरू जो भाइ बहिनीहरू दाजु दिदीहरू लगेर होइन, अब अङ्कल आन्टीहरू अनि वृद्ध हुँदै लाग्नु भएको त्यो बडाहरू पनि जानुभएको थियो क्या होइन, 50-60 वर्ष पुग्दै गर्नुभएको बडाहरू पनि जानुभएको थियो।
हो
अनि मलाई पनि एक प्रकारको चाहिँ खुसी भयो क्या, जस यत्तिको त भएछ है जस्तो मलाई लाग्यो क्या। अब यहाँनिर मेयर साहबले नगरेर होइन, मेयर साहबले त्योभन्दा अगाडि त म के भन्छु भने कतिजनालाई त मेयर साहब भनेको को नै चिन्नुहुन्न थियो क्या हाम्रो गाउँकोले।
पहिला,
अब किन भन्दाखेरि अब गाउँमा पसेको पहिला, अब अहिले त चिन्नुहुन्छ र न त उहाँको श्रमदानमा जानुभयो।
अहिले कि पहिला? हजुर हजुर,
पहिला चाहिँ अब किन नचिन्नु भएको भन्दाखेरि त अब पहिल्यैदेखि हाम्रो समाजमा त अरू पार्टीले जडा गाडिरहेको हो नि त। अहिले पनि अब हाम्रो धरान 4बाट त एमाले पार्टीले नै जितेको हो। अनि पार्टीगत कुरा हुने कहिले एमाले कहिले काङ्ग्रेस भइरहँदाखेरि चाहिँ हाम्रो हर्क सर चाहिँ स्वतन्त्रबाट मेयर हुनुहुन्छ है भन्दाखेरि कतिजनाले चाहिँ चिन्दैन पनि थियो क्या। अब किन भन्दाखेरि गाउँमा चाहिँ अहिले को छ भन्दाखेरि वृद्धहरू मात्रै हुनुहुन्छ नि त प्रायः, बुढाबुढीहरू, किनभने उहाँहरू चाहिँ सोसियल मिडियाहरू चलाउनुहुन्न। त्यो भएको कारणले पनि कति चाहिँ उहाँहरूलाई चाहिँ थाहा थिएन क्या। अब हामीहरू जस्तो युवाहरूलाई त सोसियल मिडियामा हामी एक्टिभ छौँ, अनि हामी त देख्छौँ उहाँहरूले काम के गरिरहनु भएको छ भन्ने कुरा हामी त देख्छौँ, उहाँलाई चिन्छौँ मजाले। तर कतिजनाले चाहिँ उहाँले के गरिरहनु भएको छ जसले चाहिँ सोसियल मिडियाहरू हेर्नु भएको थिएन उहाँलाई चाहिँ थाहा थिएन। तर जब हर्क सर प्रत्यक्ष म गएर उहाँसँग भेट भएर जब यो बाटो खन्ने जुन हाम्रो बाटो सरसफाइको जुन 8 लाखको बजेटको कामहरू भयो, त्यस पछाडि चाहिँ सायद हाम्रो गाउँको वृद्धदेखि लिएर सबैले नै चिन्नुहुन्छ जस्तो लाग्छ क्या मलाई। अहिले चाहिँ सबैले नै चिन्नुहुन्छ, हर्क सर भनेपछि सबैले चिन्नु नै हुन्छ। र नै हाम्रो चाहिँ त्यसरी चाहिँ उहाँहरू चाहिँ सबैजना होइन श्रमदानमै जानुभयो क्या।
अभियानमा श्रमदानै गर्नुभयो।
जुन उहाँहरूले किन भन्दा 8 लाख बजेट हाम्रो धरान 4 सुमनटार मनोटारमा पर्नु भनेको सायद यो त हिस्ट्रीमै म त के अरे उयो भन्छु क्या, त्यो नाम लेखिएको तोडिएको होला भन्छु क्या। नयाँ ट्र्याक खोल्दा सायद आयो होला सुरुमा, त्यस पछाडि बाटो सफा गर्दा कहिले पनि त्यति धेरै बजेट चाहिँ आएको थिएन क्या त्यसरी।
हजुर
अब सुरुमा नयाँ ट्र्याक खोल्नु पर्दा चाहिँ कति के कति आयो त्यो मलाई थाहा भएन, आयो होला त्यतिखेर अलिअलि होइन। त्योभन्दा पछाडि चाहिँ हामीलाई बाटो सफा गर्नु भनेको आउने भनेको 1.5 देखि 2 लाख पनि मुस्किल हो क्या त्यो पनि। अनि कहिले बाटो सफा त गर्ने तर राम्रो सफा नहुने होइन, ढुङ्गा खाल्डा खुल्डीहरू अब बजेट छैन भन्थ्यो, अब सबैतिर पुऱ्याउनु पर्ने यही बजेटले भन्थ्यो। अनि गएर गएर यसो जेसिबी कुदाइदिनुहुन्थ्यो, अनि त्यति मात्रै हुन्थ्यो, राम्रो बाटो सफा हुँदैन थियो। तर धेरैले प्रशंसा गर्नुभयो क्या योपालि चाहिँ। अब बाटो गाडी के अरे टेम्पूहरू कुदाउनेहरूले पनि धेरैले भन्नुभयो योपालि त बाटो धेरै राम्रो भएको छ, धेरै सजिलो भएको छ कुदाउनुको लागि, राम्रो सफा भएको छ भनेर चाहिँ धेरैले। अब बाहिरबाट आउनु हुने मान्छेहरू यो हाम्रो गाउँठाउँकोलाई त थाहा नै छ होइन खनेको भनेर, अरू बेलाको भन्दा डिफ्रेन्स उहाँहरूले चाहिँ पाउनुभयो क्या। जस अब 5 लाखको त अब बाटो सरसफाइ नै थियो, अनि 3 लाखको चाहिँ ग्यापिङ थियो।
हजुर
5 लाखले बाटो सरसफाइ गर्दा चाहिँ धेरै नै राम्रो भयो। अब सुरुमा अब अलिकति कन्ट्रोभर्सी जस्तो पनि भयो, यहाँको बजेट चाहिँ मासतिर खनेर के के भएर अलिकति कन्ट्रोभर्सी पनि भयो। तर अब पछिबाट चाहिँ त्यो कुराहरूको सरले पनि थाहा पाउनुभयो, अनि पछिबाट चाहिँ अब राम्रै तरिकाले उहाँहरूले पनि तल्लो लिएर खनिदिनु भएपछि चाहिँ उहाँहरूले अलिक राम्रै खनिदिनु भएको छ। जस मलाई पनि चित्त बुझ्यो पछाडिको काम चाहिँ, सुरुको चाहिँ मलाई त्यति चित्त बुझेको थिएन, तर पछाडिको चाहिँ जब हर्क सरले थाहा पाइसक्नु भए पछाडि चाहिँ उहाँहरूले लिएर राम्ररी नै खनिदिनु भएको छ। अनि त्यो कुरामा चाहिँ मलाई पनि एकदम चित्त बुझेको छ।
है। अब अस्मितालाई कमसेकम सधैँ मेयरको कार्यकक्षामा गएर आफ्नो ठाउँको काम नहुँदाखेरि धुरु धुरु रोएको पनि छ है, अब रुँदैन अस्मिता?
हजुर, अब कस्तो समय आउँछ त्यो चाहिँ भन्न सकिँदैन होइन, तर यतिको भइसकेको छ, यतिको भइसक्दा चाहिँ मलाई एकदम खुसी लाग्दैछ। अहिले पनि काम भइ नै रहेछ होइन। यतिको मेयर पाएर होइन, म जस्तै एउटा सामान्य मान्छे, न म जनप्रतिनिधि हो, न म कुनै ठुलो मान्छे हो, न म त्यस्तो कोही पनि होइन, तर पनि म जस्तै एउटा सामान्य एउटा सदस्य भएकै नाताले जुन कुराको दुःख म आफैले भोगेको कारणले नै, हजुर नगरवासी भएको हिसाबले चाहिँ मैले जुन कुराहरू राखेँ होइन, त्यो कुरा सुनवाई भएको छ भनौँ न होइन, एउटा सुनवाई भइरहेछ।
एउटा नगरवासी भएको हिसाबले
अनि त्यो कुरामा चाहिँ म एकदमै मलाई चाहिँ हामीलाई चाहिँ हर्क सर जस्तो पाउँदा चाहिँ मलाई गर्व फिल भइरहेको छ अहिले चाहिँ।
यो अस्मिताले आजसम्म श्रमदानमा नगएको, श्रमदान त गरेको तर मेयर हर्क साम्पाङको श्रम अभियानमा चाहिँ गएको थिएन। तर यसपटक जाँदाखेरिको जुन एउटा मास देखियो अथवा जति सुन्नु र प्रत्यक्ष त्यहाँ सहभागी हुँदाको अनुभूति चाहिँ के फरक भयो?
होइन, गएको थिएँ। हजुर
हजारौँ मान्छे थिए है।
हजुर, हजारौँ मान्छे हुनुहुन्थ्यो। कोकाहरूको चाहिँ मेरो पहिलोचोटि हो होइन। श्रमदान त यतातिर पहिला पहिला पनि म गएको बजार साइडतिर, तर त्यति धेरै मासमै चाहिँ म गएको छैन।
ए
बजारतिर त्यति धेरै हुँदैन पनि थियो, थोरै थोरै हुन्थ्यो। अनि माथि अब गिटी कुट्ने ठाउँमा त त्यहाँ त धेरै नै पनि हुनुहुन्थ्यो। अनि उतातिर जाँदाखेरिको एउटा अनुभव चाहिँ मैले कस्तो गरेँ भन्दा, जुन कुरा प्रत्यक्ष हामीले भिडियोहरूमा हेरिरहेको हुन्छौँ होइन, अलिकति हामी त ढिलो पुगेछौँ पुग्नु चाहिँ, अनि पछिको त्यो सुरुको भिडियोहरू हेर्दा चाहिँ उहाँ भावुक पनि हुनुभएको थिएछ होइन।
हो हो,
त्यो कुराहरूले त म आफै पनि भावुक भइहाल्छु झन् त्यस्तो कुराहरू देखेँ भने त। तर पनि मैले जाँदै गर्दाखेरि त्यो बाटोमा होइन, म आफै पनि होइन भावनामा चाहिँ होइन, त्यो सबैले पछाडि पछाडि मलाई जिस्काउँदै आइरहनु भएको थियो होइन। तर पनि त्यो हिँड्दै गर्दा बाटोमा अनि मैले चाहिँ धेरै कुराहरू मनमा एक प्रकारको मनमा चाहिँ खेलाइरहेको थियो क्या, यति धेरै दुःख गरेर ल्याउनु हुँदा भएको कुरा पनि किन मान्छेले चाहिँ आलोचना गर्छ होला प्रकारको मेरो चाहिँ मनहरू एकदम गइरहेको थियो। जे होस् आफूले बसेर भिडियो हेर्दाखेरि जति हामी कुराहरू अनुभव गर्छौँ नि, त्यो चाहिँ फिल्डमा जाँदा त्योभन्दा धेरै फरक चाहिँ हुँदो रहेछ होइन। आफूले फिल्डमै गएर अनुभव गर्नु पाउँदा चाहिँ सायद कोही पनि होइन मुद्दा लाउने मान्छेहरू चाहिँ कहिले पनि श्रमदानमा गएको छैन होला र नै मुद्दा लाउँछ होला जस्तो लाग्छ क्या। जो मान्छे त्यहाँ गएर
त्यो मुद्दा लाउने मान्छे गयो भने त्यसको मन फर्किन्छ,
त्यसको मन फर्किन्छ जस्तो लाग्छ क्या, त्यहाँको दुःख हेरेर मलाई चाहिँ त्यस्तो लाग्छ क्या, त्यस्तो लागिरहेको थियो होइन। त्यो मान्छेहरू गयो भने पनि यस्तो दुःख देखेर चाहिँ फर्किन्छ होला भन्छ, तर सबै मान्छेको मन एउटै हुँदैन होइन, फर्किनेको मात्रै फर्किन्छ, नफर्किनेलाई त त्यो कुरा पनि नाटक लागिरहेको हुन्छ कतिपयलाई। तर म आफूलाई चाहिँ आफू पनि अब गर्नुपर्छ भन्ने हिसाबकै छु। हर्क सरसँग मेरो कतिपय विचारहरू मिलिरहेको हुन्छ, उहाँले आफ्नो विचारहरू राखिरहेको हुन्छ। हुन त मैले उहाँसँग तुलना गर्नु खोजेको होइन, तर पनि कतिवटा कुराहरूमा चाहिँ त्यो जुन देशभक्ति भावको आवाजहरू बोलिरहनु भएको हुन्छ, त्यो कुराले चाहिँ एकदम म आफूले आफूलाई त्यो कुराले चाहिँ मलाई छुन्छ क्या, छुन्छ मात्रै भन्दा पनि म पनि आफू पनि त्यही टाइपको भएको कारणले होला होइन। अब झन् उहाँ भावुक भयो भने त म आफू झन् छिटो भावुक भइहाल्छु होइन। अब त्यो हिसाबको छु म चाहिँ, जे कतिपय कुराहरू चाहिँ मिलिरहेको हुन्छ। अनि म चाहिँ त्यो दिनको श्रमदानमा पनि मलाई धेरै कुराहरू अनुभव भयो। अनि अब पाइप तान्दाखेरिको एक प्रकारको होइन काम गरेको जस्तो फिलै नहुने क्या, अब सबैजना भएर मिलेर काम गर्दा त छुट्टै एउटा रमाइलोपन पनि भयो।
कमिला जस्तै लाग्यो होइन
कमिला जस्तै अब पाखामा वारिपारी भएर काम गर्नु पाउँदा त एकदम धेरै खुसी चाहिँ खुसी लाग्यो।
है।
हजुर
अब अर्को कुरा चाहिँ कस्तो भने नि, यो यस्तो महत्त्वपूर्ण एउटा धरानको विकास र समृद्धिको लागि यस्तो काम भइरहेको छ, श्रमदान भइरहेको छ क्या अस्मिता, किन विरोध हुन्छ कि
हजुर। विरोध मलाई त के लाग्छ भन्दाखेरि अब हर्क सर भनेको चाहिँ एकदम धेरै होइन भ्रष्टाचारै नगरी सबै काम गर्नु खोज्ने मान्छे, अनि विरोध गर्ने मान्छेहरू चाहिँ सायद उनीहरूले चाहिँ भ्रष्टाचार गर्न पल्केका छन् जस्तो लाग्छ क्या।
है?
भ्रष्टाचार गर्न पल्केका छन् अनि भ्रष्टाचार गर्ने मान्छेहरूले नै विरोध गर्ने हो क्या विकासमा। अब उनीहरूले खान पाउँदैनन्, उनीहरू भनेको पल्किसकेको हुन्छ कति समय, अनि विरोध त त्यसै पनि अब राम्रो काम गर्ने मान्छेले खानु नदिँदा त जसलाई पनि रिस उठ्छ, त्यही भएर विरोध त गरि नै हाल्छ, मलाई चाहिँ त्यस्तै लाग्छ क्या।
है।
अनि अब कतिपयले त अब आफू माथि उठेर अरूलाई हराउन खोजेर पनि विरोध गर्छ, भ्रष्टाचारै मात्रै नभएर सत्तामा पुग्नका लागि, कुर्सीमा आफ्नो पावर आफ्नो क्षमता देखाउनुको लागि पनि यसलाई चाहिँ म के गरेर हराम, के गरेर मुद्दा लगाम, कहाँ गएर गल्ती देखाम, कहाँ गएर खोट देखाम र यसलाई चाहिँ गिराम झारौँ भन्ने हुन्छ। अनि त्यो सत्ताको लागि पनि कतिले चाहिँ गरिरहेको हुन्छ, कतिले चाहिँ अब भ्रष्टाचारकै लागि गरिरहेको हुन्छ। विरोध यही कारणले गर्छ भन्ने छैन, धेरै कारणहरू छ यसमा चाहिँ, मलाई चाहिँ त्यस्तो लाग्छ।
अब यो विरोध त भयो एउटा होइन, अर्को कुरा भनेको चाहिँ कार्यपालिका बैठकमा सधैँ लफडा हुने, यी अभियानहरूको बारेमा पनि विवादहरू हुने।
हजुर
अर्को कुरा वडाका जनप्रतिनिधिहरूले पटक्कै साथ नदिने। 4 नम्बर वडा अध्यक्ष यतिखेर सक्रिय हुनुहुन्छ, 5को पनि निकै सक्रिय हुनुहुन्छ।
हजुर हजुर।
वडा अध्यक्षले चाहिँ मेयरको यो अभियानलाई किन साथ नदिएको होला?
वडा अध्यक्षहरूको त विशेष गरेर त उहाँहरू त अब पार्टीमा आबद्ध भएको कारणले गर्दाखेरि नै होला जस्तो लाग्छ। हुनु त अब म पार्टी त्यति धेरै नराम्रो त होइन होइन, पार्टी राम्रै हो, पार्टीको सिद्धान्तहरू राम्रै हो, तर पार्टीभित्र चाहिँ कस्तो मान्छेहरूले चाहिँ काम गरिरहेछ, उनीहरूले काम गर्ने तरिका चाहिँ कहीँ कतै गलत भएको हो कि जस्तो लाग्छ क्या मलाई चाहिँ होइन।
पार्टीको सिद्धान्त विपरीत नेतृत्वले काम गर्यो
सिद्धान्त विपरीत गइरहेको काम गरिरहेको कतिपय पाइन्छ होइन। अब चुनाव आउँदाखेरि कुनै पार्टीले पनि लै म भ्रष्टाचार गर्छु भनेर कसैले पनि त्यो भन्दैन नि त, म यो गर्दिनँ यस्तो गर्दिनँ भनेर कहिले भन्छ त?
भन्दैन नि त।
कहिले पनि भन्दैन। उनीहरूले जहिले पनि राम्रो राम्रो कुरा गरिरहेको छ, राम्रो राम्रो सिद्धान्तहरू देखाइरहेको हुन्छ, हाम्रो पार्टीमा आउनुहोस् यो सिद्धान्त छ, यो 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 भनेर उनीहरूले देखाइरहेको हुन्छ, हामी यस्तो गर्छौँ उस्तो गर्छौँ, उनीहरूको सिद्धान्त एकदम राम्रो छ। तर त्यो पार्टीभित्र गइसकेपछि सबै त नभनौँ होइन, पार्टीभित्र पनि राम्रो मान्छेहरू छन् होइन, पार्टी नराम्रै चाहिँ म भन्दिनँ, पार्टी ठिक हो, तर कति समयमा चाहिँ पार्टीमा कार्यरत हुनुभएको ती व्यक्तिहरू जो संलग्न हुनुहुन्छ उहाँले गर्नुभएको पार्टीभित्रको एकैजनाले पनि भ्रष्टाचार गरेको थाहा पाइएमा, अब किनभने त्यो त समूह हो नि त, अब जस्तै एमाले पार्टीको एकैजनाले मात्रै पनि त्यहाँनिर नराम्रो गरेको थाहा पाएमा त्यो पार्टी नै पुरै बदनाम भयो क्या, यो त एमाले पार्टीको भन्ने भइसके पछाडि त्यसले चाहिँ पुरै पार्टीलाई नै समेट्यो क्या। तर अब स्वतन्त्रमा त त्यस्तो हुँदैन, त्यो भएको कारणले चाहिँ अब पार्टीको मान्छेहरूले चाहिँ साथ नदिनुमा चाहिँ मलाई त्यस्तै लाग्छ। अब किनभने अब राम्रै कुरा त हो यो गर्दै गर्नुभएको कुरा, तर पनि राम्रै कुरा भए तापनि उहाँहरूले कति समयमा चाहिँ अब पार्टीबाट मलाई बहिष्कार गर्छ कि भन्ने हिसाबले पनि उहाँहरूले चाहिँ नसघाउनु भएको होला जस्तो मेरो विचारले चाहिँ त्यो भन्छ। अब हुनु त अब उहाँहरूको के छ, सत्य कुरा के हो, उहाँहरूले किन नगरेको त्यो त उहाँहरूले नै जान्नु, तर मेरो विचारले चाहिँ के भन्छ भन्दाखेरि अब म पार्टीबाट बहिष्कृत पो हुन्छु कि म यो पार्टीको भएर त्यसलाई किन समर्थन गर्ने, अब आफ्नो आफ्नो ग्रुप भइसकेपछि त त्यो पनि हुन्छ क्या, आफ्नो पावर देखाउनु खोज्ने नि, म मेरै पार्टीलाई समर्थन सपोर्ट गर्छु अनि म यही पार्टीको नाम चलाउँछु भन्ने पनि हुन्छ, आफ्नो पावर सत्ता देखाउनुको लागि पनि होला जस्तो लाग्छ क्या। अब जस्तै मैले मेरै साथी र म बराबर भयो भने म एउटै एउटै कुरामा छु होइन भने अब मेरो साथीले मलाई सपोर्ट गर्दैन क्या, उसले उसकै तरिकाले गरेर ऊ आफ्नै ब्रान्ड बनाउनु खोजेको जस्तै हो क्या यो चाहिँ, मलाई चाहिँ त्यस्तो लाग्छ क्या। म मेरै ब्रान्ड बनाउनु खोज्ने, अब म किन त्यसकोमा त्यो सघाउनु जाने र किन त्यसको नोकर हुनु जाने र म आफै मालिक बन्ने नि जस्तो त्यो आफूले उनीहरूले त फिल गर्छ, त्यो भएर पनि सघाउँदैन जस्तो मलाई चाहिँ लाग्छ होइन। अब हुनु त यो कुरामा कति सत्य छ कति तथ्य छ त्यो त म जान्दिनँ, एक्ज्याक्ट चाहिँ म भन्न सक्दिनँ, किनभने मान्छेको विचार अलग अलग हुन्छ होइन, कसैको के होला के होला के होला, तर मलाई चाहिँ त्यस्तो पनि लाग्छ एक हिसाबले चाहिँ।
सबै मिलेर अगाडि बढ्दिएको भए कस्तो हुन्थ्यो होला है?
सबै मिलेर अगाडि बढेको भए त नसोचेकै हुन्थ्यो होला नि सायद, धरान के हुन्थ्यो हुन्थ्यो नि सायद, संसारकै सबैभन्दा सुन्दर ठाउँ पो हुन्थ्यो कि होइन, विकासको लहरले सबैभन्दा राम्रो पो हुन्थ्यो कि होइन।
धरान के हुन्थ्यो हुन्थेन
त्यो भएर हामी चाहिँ के, जब पार्टी जातिको कुरा आउँछ नि यो विकासको कुरामा, तब चाहिँ हामी एकरूपता हुन सक्दैनौँ क्या। पार्टीको कुरा जातिको कुरा, जब तँ यो जात त्यो जात, तँ यो धर्म त्यो धर्म होइन, तँ मान्ने यो मान्ने त्यो मान्ने, जब कुराहरू त्यो आउन थाल्छ त्यहाँ चाहिँ एकतै हुँदैन क्या, द्वन्द्व मात्रै हुन्छ। जब यो कुरा मेरो मेरो भन्ने आउँछ नि, जुन ठाउँमा चाहिँ युनिटी हुन्छ त्यो ठाउँमा चाहिँ सबै कुरा विकास गर्न सकिन्छ। एकता भएकै ठाउँमा त सबै कुरा हुने हो नि त होइन त। अनि एकता भएन भने त अब जुन ठाउँमा एकता हुँदैन त्यो ठाउँमा त अब विभाजन नै हुने हो नि त। अब फुटेर गइसके पछाडि झन् खण्ड खण्ड भएपछि त्यो विखण्ड हुँदै जाने हो। त्यो टुक्रिएर टुक्रा टुक्रा भइसकेपछि त त्यो हुने कुरै आएन। त्यो भएर पार्टी भनेको चाहिँ टुक्राउने काम गर्छ जहिले पनि। पार्टीले मेरो हो भन्छ, एमाले मेरो हो भन्छ, काङ्ग्रेसले मेरो हो भन्छ, माओवादीले मेरो हो भन्छ, तर स्वतन्त्रले चाहिँ मेरो हो भनेको जस्तो लाग्दैन क्या मलाई।
है। अब अस्मिता स्वतन्त्र भएको हो
भएको हो भन्दा पनि मलाई चाहिँ त्यो स्वतन्त्रै छु अहिलेसम्म त होइन।
छु
अब राम्रो भोलिको दिनमा अब यही हुन्छु भन्ने मेरो कुनै पनि कन्फर्म छैन क्या।
है।
अब राम्रो काम गर्नु पर्यो, सिद्धान्त मात्रै राम्रो भएर भएन होइन, सबैले राम्रो काम गर्नु पर्यो, भ्रष्टाचार गर्नु भएन, घुसखोरी गर्नु भएन। मलाई चाहिँ त्यही सिद्धान्त मनपर्छ क्या वास्तवमा। हर्क सरले जुन सिद्धान्त बोक्नु भएको छ त्यो चाहिँ मलाई राम्रो लागेको हो नि त। उहाँ मलाई स्वतन्त्रको सिद्धान्त राम्रो लागेको भन्दा पनि हर्क सरले बोकेको सिद्धान्त चाहिँ मलाई राम्रो लागेको हो क्या। जुन सिद्धान्त उहाँ आफैले बोक्नुभयो, जुन विचारहरू उहाँले गर्छु भन्ने एउटा भावना लिएर बोक्नुभयो, त्यो चाहिँ मलाई राम्रो लागेको हो खास गरेर चाहिँ।
अर्को कुरा नि अस्मिता, हर्क साम्पाङ, मेयर हर्क साम्पाङको सिद्धान्त र विचार र उहाँले गरिरहनु भएकोमा निकै तपाईँ यसलाई चाहिँ सकारात्मक रूपमा लिनुहुन्छ। अर्को कुरा नि, मेयर हर्क साम्पाङले पछिल्लो समय एउटा गाग्री आन्दोलन गर्नुभयो, तपाईँ के भन्नुहुन्छ?
हजुर, गाग्री आन्दोलन पनि म चाहिँ यसलाई चाहिँ पोजिटिभ नै लिन्छु, किनभने गाग्री आन्दोलन भनेको जुन तरिकाले उहाँले एउटा गाग्री कतिले भन्नुभयो खाली गाग्रो भनेको चाहिँ के अरे अशुभ हो, अब सत्ता चाहिँ गिर्छ भन्ने त्योहरू पनि न्युजहरू पनि सुनिरहेको थिएँ।
अशुभ हो,
अब त्यो आफ्नो त्यो अब त्यो साइकोलोजी हिसाबले होला, त्यो कतिपय अब दार्शनिक कुराहरूमा त्यो पनि होला, तर यो खाली गाग्रो किन लानुभयो त? त्यो अशुभ होस् भन्ने, थोत्रे गाग्री अशुभ होस् भन्ने हिसाबले त मेयर सरले पक्कै पनि लानु भएको त होइन, होइन?
त्यो पनि पुरानो थोत्रे गाग्री, त्यो भनेको चाहिँ खानेपानीको एजेन्डा पुरानो है, थोत्रे गाग्री किचिसक्यो भन्ने सङ्केत हो नि त।
एउटा हो, त्यो चाहिँ हो नि त, त्यो त एउटा साङ्केतिक हिसाबले हर्क सरले लानुभएको त त्यो एउटा साङ्केतिक हिसाबले ल है, धरानलाई चाहिँ अब माग्दा माग्दा पानीको एजेन्डा लाउँदा लाउँदा पनि बजेट पारिदिनु भएन नि त उहाँहरूले।
गाग्री नै दुलो परिसक्यो क्या
गाग्री नै कुचिसक्यो, थोत्रे गाग्री भइसक्यो भन्ने एउटा संज्ञा लिएर चाहिँ उहाँले जुन आवाज उठाउनु भएको थियो, अनि म चाहिँ भन्छु अब यस्तो थोत्रे गाग्री धरानको लागि आज हर्क सरले एउटा गाग्री लगेर लैजाँदा त खोज्छु भने प्रत्येक धराने जनताको घर घरबाट एउटा एउटा गाग्री लग्यो भने कतिवटा गाग्री खोसेर लैजाने त सिंहदरबारले, कतिवटा पुलिसले चाहिँ बरामद गरेर राख्ने त?
है,
म चाहिँ त्यो भन्छु क्या। अनि अब अहिले हर्क सरले लानुभयो, ए कहिलेसम्म चाहिँ बजेट नदिने त सरकारले? सायद मलाई लाग्छ बजेट नदिनुको कारण अब थुप्रै होला, केही होला, तर हर्क सर आफैले गर्छु भनेको कारणले पनि बजेट नदिएको हो भन्ने कतिवटा कुरामा त्यो कन्ट्रोभर्सी टाइपकोहरू निस्कि पनि रहेछ। अब त्यो के हो त्यो उहाँहरू नै जान्नुहोस्। तर जसरी भए पनि सरकारको काम त उहाँ सरले गर्छु जे भने पनि उहाँले आफ्नो पहलबाट त गर्नेले त गरिरहनु भएको छ नि त। अहिले पनि कोका दुईको लिएर आउनु भएको छ, पहिलो कोकाको पानी त ल्याइसक्नु भएको छ। तर सरकारको ध्यान के हो त? सरकार के को लागि हो त होइन? सरकारले किन ध्यान, सरकारले त किन दिन सकेन त? त्यत्रो त्यत्रो बजेट लिएको बजेट के गर्छ त होइन? त्यो कुरा पनि त छानबिन गर्नु पर्ने हो नि त। पानीको लागि आएको त्यत्रो उयो बजेट चाहिँ किन पार्न कहाँ गयो त भन्ने कुरा आउँछ क्या।
कहाँ गयो?
अब त्यो भएर चाहिँ अब धरानले चाहिँ कहिलेसम्म काकाकुल भएर बस्ने होइन? अब त्यो पानीले अहिलेसम्म जुन हर्क सरले ल्याइरहनु भएको पानीले मात्रै त नपुग्ला नि त, सरकारले पनि त हेर्नु पर्यो भन्ने चाहिँ एउटा त्यो एउटा आश्वासनको साथ होइन, सिम्बोलको साथ चाहिँ उहाँले त्यो गाग्री चाहिँ लानुभएको हो।
एउटा सिम्बोल हो।
अब भन्नेले अशुभ हो, सत्ता गिरो भनिरहेको छ, के के हो भन्नेले त भनिरहनु भएको छ, तर त्यो चाहिँ एउटा सिम्बोलिक हिसाबले चाहिँ उहाँले देखाउनु लैजानु भएको हो जस्तो लाग्छ क्या मलाई चाहिँ।
अब अस्मिता, हर्क साम्पाङ, मेयर हर्क साम्पाङको यति धेरै प्रशंसक है,
हजुर, म त राम्रो काम गर्नेलाई त मेयर हर्क साम्पाङ नै नभए पनि केपी ओलीले पनि फेरोस् न आफ्नो के अरे त्यो के अरे आफ्नो औकात फेरोस् होइन, काम गर्नु थालोस्, उसकै पनि प्रशंसा गर्छु। तर शेरबहादुर देउवाले नै गर्यो भने पनि म गर्नु सक्छु यो प्रश्न, तर उनीहरूले पनि खुलेर काम गर्नु पर्यो, भ्रष्टाचार नगर्नु पर्यो, मिडियामा आउनु पर्यो।
शेरबहादुर देउवाकैले पनि त्यसो गर
हरेक कुरा उनीहरूले किन गुपचुप राख्छ, कतिपय कुराहरू किन गुपचुप राख्छ, उनीहरू खुलेर कामै गर्नु सकेको छैन, मिडियामा किन आउँदैन, उनीहरूको हरेक कुराहरू कतिपय खुलेर कामै गरेको छैन नि त। तर हुनु त अब अहिलेसम्म यत्रो बुढेसकाल भइसक्नुभयो केपी ओली बा होइन, कति वर्ष पुगिसक्नु भएको, अब अहिलेसम्म नगरेको अब बुढेसकालमा के गर्ला भन्ने एउटा त्यो खालको पनि भइरहेको छ क्या, मलाई चाहिँ त्यस्तो लाग्छ। अनि अब हर्क साम्पाङ सरले त गर्दै नै हुनुहुन्छ होइन, राम्रो काम गर्नेको त तारिफ गर्ने हो, अब नराम्रो काम गर्नेको त कसले तारिफ त कसले गर्छ र गर्नु त, तर राम्रो काम गर्नु पर्यो होइन। जसुकैले पार्टीकै मान्छेहरूले पनि राम्रो काम गर्यो भने हामी तारिफ त गरिहाल्छौँ नि, तर राम्रो काम गर्नु पर्यो, पार्टीको कुर्सी र सत्तामा मात्रै बसेर चाहिँ भएन भन्छु क्या म चाहिँ।
है। र आज अस्मितासँग खारखोलाको बगरमा यस्तो समसामयिक विषयमा, धरानको समसामयिक विषय, श्रमदान र धरानमा जुन अभियानहरू भइरहेकोमा विरोधको कुराहरू बारेमा विश्लेषण गऱ्यौँ।
हजुर
अन्तिममा जाँदा जाँदै अस्मिता, देश विदेशबाट हेरिरहने सम्पूर्ण दर्शकहरू अस्मिताको फ्यान्स फलोवर्सहरू हुनुहुन्छ होइन, धेरैले श्रमदानमा चाहिँ वाह अस्मिता भनेर प्रतिक्रिया दिनुभएको छ, के भन्नुहुन्छ?
हजुर हजुर।
उहाँहरू सबैजनालाई विशेष गरेर म धन्यवाद दिन चाहन्छु होइन, जसले मलाई माया साथ सपोर्ट गरिदिनु भएको छ उहाँलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु विशेष गरी। अनि तपाईँहरूको माया साथ सपोर्ट हौसला सधैँभरि यसरी रहिरहोस्। अनि मेरो सामाजिक कामहरूमा सबैमा तपाईँहरूले होइन अब कमेन्ट मार्फत नै भए पनि मलाई हौसला दिइरहनु भएको छ होइन। कति समय चाहिँ मेरो यस्तो पनि समय आयो कि होइन गाउँबाट पनि होइन मैले गरिरहेको ठाउँबाट मेरो परिवारबाट पनि मैले कति समय साथ सपोर्ट नपाएको खण्डहरू थियो क्या। तर त्यति बेला चाहिँ म त्यो सोसियल मिडियामा आएको कमेन्टहरूले नै भए पनि म इन्करेज हुन्थेँ क्या, ओ मैले गरेको कुरा त नराम्रो त छैन भन्ने चाहिँ मलाई भएको थियो क्या। अनि तपाईँहरूले गर्नुभएको कमेन्टले मलाई राम्रो प्रतिक्रियाहरू दिइरहनु भएको छ, त्यसको लागि एकदम धेरैभन्दा धेरै म धन्यवाद दिन चाहन्छु सबैजनालाई।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।